दर्शकबिन नमस्कार। यति बेला तपाईँहरू एमएमएस इन्टरटेनमेन्ट हेर्दै हुनुहुन्छ। एमएमएस इन्टरटेनमेन्ट हेर्ने सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। साथमा छु सदा झैँ म प्रसन्न रिमाल र यति बेला म इटहरीको मुख्य सडकमा छु, इटहरी चोकमा छु र हामी यहाँनिर प्रितम आचार्यको सपोर्टको लागि इटहरी आइपुगेका छौँ। काठमाडौँदेखि एमएमएस इन्टरटेनमेन्ट टिम इटहरी आइपुगेको छ र यहाँको पब्लिक रिभ्यू के छ प्रितम आचार्यको लागि हामी तपाईँलाई त्यो देखाउनेछौँ। Please keep supporting Pritam Acharya र यो भिडियो पुरै हेरेर बढीभन्दा बढी सेयर गरिदिनु होला, लाइक कमेन्ट अफकोर्स गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला अनि त्यसपछि प्रितम आचार्य भाइलाई धेरैभन्दा धेरै सपोर्ट गरिदिनु होला। हामी पब्लिक रिभ्यूको लागि लग्दैछौँ तपाईँलाई। नमस्ते, तपाईँको नाम भनिदिनु न।
नमस्ते हजुर, मेरो नाम ममता परियार।
ममता परियार है।
हजुर, म
हामी विशेष गरी चाहिँ यहाँनिर सारेगमप लिटल च्याम्पमा अहिले तहल्का पिटिरहनु भएको भाइ नेपालको 11 वर्षीय लिटल हिरो प्रितम आचार्यको विषयमा चाहिँ हामी केही कुराहरू तपाईँलाई सोध्छौँ है त।
हजुर हुन्छ।
सारेगमप हेर्नुहुन्छ कि नै?
हेर्न चाहिँ घरिघरि हेर्छु, अब मेरो टाइम पनि मिल्दैन, तर पनि भाइको प्रोग्राम यहाँ थियो अस्ति। भाइको प्रोग्राममा चाहिँ मैले मेरो घर छेउको भाइ होइन, अनि हामीले यहाँ प्रोग्राम राख्दाखेरि लिएको थियौँ भाइलाई। अनि त्यति बेला चाहिँ थाहा पाएको, जस भाइको उयो हेर्दा राम्रो लाग्यो होइन। अहिले के भन्नु, हेर्छु हेर्छु हजुर हजुर हजुर, मेरो घर छेउकै हो।
ओके, भ्याएको बेलामा जे होस् युट्युबमा अथवा टिभीमा हेर्नुहुन्छ है। तपाईँको घर छेउको पनि भाइ है, कति टाढा छ? नजिक नजिक छ अथवा कति टाढा छ?
5-10 मिनट्स लाग्छ होला।
10 मिनट्स छ।
हजुर हजुर।
तपाईँलाई त प्रितम आचार्यको बारेमा त्यसो भए धेरै कुराहरू थाहा छ?
नै थाहा छैन, थाहा छैन, किनकि अब म यहीँ हुन्थेँ जबमा, अब त्यति निक्लिन पाउँदिनँ थिएँ, अनि भाइ थाहा थिएन, अनि जस्ट भर्खरै थाहा पाएको, जस्ट न मेरो बहिनी मेरो फ्यामिलीलाई चाहिँ थाहा रहेछ।
थाहा छैन है? हजुर,
हजुर
जस्तो यहाँबाट पहिला तपाईँले सुरसालादेखि नै याद गरिरहनु भएको होला प्रितमलाई हो?
हजुर हजुर हजुर।
पहिलाको प्रितम आचार्य र अहिलेको प्रितम आचार्यमा चाहिँ तपाईँलाई के कुरा चाहिँ फरक लाग्यो?
धेरै कुरा अहिले अब पहिले अब यहाँ हुँदा चाहिँ होइन, के भन्नु, राम्रो लाग्छ हौ प्रितम, के भन्नु।
ओके, गायकीले अहिले एकदमै सबै नेपालमा मात्रै नभएर इटहरीको मात्रै नाम नभएर वर्ल्ड वाइडमै उहाँको चर्चा परिचर्चा छ है।
हजुर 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 हजुर।
विशेष गरी प्रितम आचार्यलाई के भन्न चाहनुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ हाम्रो एमएमएस इन्टरटेनमेन्टको माध्यमबाट?
म चाहिँ के भन्छु भने भाइले जितोस्, भाइ राम्रो छ, भाइको स्वर पनि राम्रो छ, हाम्रो अब नेपाललाई चिनाओस् होइन, ऊ अझ अघि बढोस्, त्यही भन्छु म।
अनि हाम्रो दर्शकहरूलाई चाहिँ जो जसले सारेगमप हेर्नु भएको छैन, कति धेरैले त अब गाउँहरूमा हेर्ने कुरा पनि हुन्न होइन, उहाँहरूलाई चाहिँ विशेष गरी सपोर्टको लागि चाहिँ के भनिदिनुहुन्छ?
हजुर हजुर, हेरिदिनुहोस् है, हाम्रै नेपालको लागि हो यो सब, भाइले गरेको, हेरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्, माया गरिदिनुहोस्, त्यही भन्छु म।
हस्, thank you so much.
हजुर हुन्छ, हस्, धन्यवाद।
यति बेला हामीसँग कुराकानी गर्नको लागि तिनजना एकदमै ह्यान्डसम ह्यान्डसम बोइजहरू हुनुहुन्छ। नाम सोध्छु म फर्स्टमा, तपाईँको नाम भनिदिनु न।
मेरो नाम दिपेन चौहान हो।
के?
दिपेन चौहान।
ओके, तपाईँको?
सन्दीप खड्का।
सन्दीप खड्का। आमामामा, कस्तो राम्रो नाम। तपाईँको नाम?
सबिन खरेल।
सबिन खरेल।
खरेल।
ओके, सन्दीप, सबिन, तपाईँको नाम चाहिँ बुझिनँ।
दिपेन चौहान।
दिपेन चौहान है। तपाईँहरू तिनजना सोध्छु म, प्रितम आचार्य चिन्नुहुन्छ?
म चिन्छु।
हजुर एकदम।
तपाईँ चिन्नुहुन्छ है?
चिन्छु।
अहिले चाहिँ सारेगमपमा गएर चाहिँ तहल्का पिटिरहनु भएको छ, कस्तो लाग्छ तपाईँलाई?
एकदम राम्रो लाग्छ।
राम्रो लाग्छ है। तपाईँलाई?
एकदम खुसी लाग्छ अब होइन, त्यस्तै हो।
एकदम राम्रो लाग्छ, हाम्रो नेपालबाट गएको अब राम्ररी उच्च हासिल गर्दैछ होइन।
तपाईँहरूले चाहिँ प्रितमको जुन जिटिभीबाट आउँछ नि सोजहरू, फेसबुकतिर सेयर गर्नु भएको छ कि छैन? नटाटिकन भन्नु है।
एउटा छ।
एउटा गर्नु भएको छ है। ओके, तपाईँले?
हजुर सेयर गरिरहेको छौँ हामीले, अब आफ्नो देशको होइन, सेयर गरिरहेका छौँ।
ओके, तपाईँले?
सेयर त गरि नै रहेछौँ, एक दुई सेयर चाहिँ जान्छ नै।
एक दुई सेयर बस, कति सकिन्छ त्यति सपोर्ट गर्ने। अझै भोटिङ राउन्डमा पुगिसकेपछि तपाईँहरूले भोट पनि गर्नुपर्छ। म फेरि चेकअप गर्छु नि फेसबुकमा गरेको छ कि छैन भोट भनेर, हुन्छ नि। र तपाईँहरूले चाहिँ अब विशेष म्यासेज के दिनु पऱ्यो भने प्रितम तपाईँहरू जस्तै कति धेरैलाई थाहा छैन जिटिभीमा प्रितम आचार्य गएको भनेर, उहाँहरूलाई जानकारी दिनको लागि चाहिँ प्रितमलाई सपोर्ट गर्नु पऱ्यो भनेर एकदमै खतरनाक म्यासेज दिनु पऱ्यो।
हजुर, सबैले सपोर्ट गरिदिनु होला। हाम्रो नेपालबाट गएको हाम्रो भाइ, हाम्रो सान हो, अब सान बढाउँछ हाम्रो नेपालको, सबैले सपोर्ट गरिदिनु होला।
प्रितम भाइलाई सबैले सपोर्ट गरिदिनु हो, अब फर्स्टमा ल्याउनुपर्छ होइन, हामी सबै हो नेपालको गौरव, त्यस्तै हो।
प्रितमको एकदम पर्फर्म राम्रो हुन्छ। नेपालको चाहिँ शिर उच्च पारोस् भन्ने यही छ मेसेज।
ल, भोटिङ राउन्डमा पुगेपछि बब्बाल भोट गर्नुपर्छ है त।
हजुर एकदम एकदम दामी।
हुन्छ।
हजुरको नाम भनिदिनु न।
मेरो रिता अधिकारी।
रिता अधिकारी है।
हजुर।
प्रितम आचार्यलाई चिन्नुहुन्छ?
म चिन्छु, मेरो घरकै छेउमा हो बाबु।
ए, घरकै छेउमा रहेछ, कति सजिलो है। अहिले प्रितम आचार्य चाहिँ सारेगमप लिटल च्याम्पमा चाहिँ धेरै अगाडि बढ्नु भएको छ होइन।
हजुर।
सबै नेपालले मात्रै नभएर, इटहरीले मात्रै नभएर अहिले विश्वले चिन्छ प्रितम आचार्यलाई।
हजुर हजुर।
कस्तो लाग्छ तपाईँलाई?
मलाई राम्रो लाग्छ, 11 वर्षको बाबुलाई सबैले चिन्दाखेरि मलाई नि एकदम उत्तम खुसी लागेको छ। अनि सबैले चिनुन् होइन, अनि अझै योभन्दा धेरैजनाले चिनुन् भन्ने मेरो भावना छ। ए
तपाईँले विशेष गरी तपाईँले चाहिँ प्रितम आचार्यलाई कहिलेबाट चिन्न थाल्नु भएको?
हजुर।
मैले चाहिँ जस यहाँ हाम्रो प्रोग्राम थियो यो सेन्टर प्लाजा फुडकोर्टमा, हो त्यो दिनदेखि मात्रै चिन्न थालेको बाबुलाई।
हजुर हजुर, ओके। हाम्रो धेरै दर्शकहरूले अहिले एमएमएस इन्टरटेनमेन्ट हेरिरहनु भएको छ, देशदेखि विदेशमा बस्ने सम्पूर्ण नेपालीहरूले हेर्नुहुन्छ, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ प्रितम आचार्यलाई सपोर्ट गर्नको लागि?
प्रितम आचार्यको बाबुलाई सपोर्ट गर्नको लागि हामी के भन्छौँ भने हजुर हजुर, सबैले दर्शकहरूले सपोर्ट गर्नुहोला।
दर्शकहरूलाई चाहिँ यसरी सपोर्ट गर्नु होला होइन, सानो बाबुलाई भनेर भनिदिनु पऱ्यो।
परेस हामीले पनि सकेसम्म अरू गर्न केही नसके नि बोल्न त सपोर्ट गर्छौँ।
तपाईँहरू त झन् आफ्नै घरको मान्छे, धेरैभन्दा धेरै सपोर्ट गर्नुपर्छ।
हजुर हजुर, धेरै सपोर्ट गर्छौँ होइन। र पनि मलाई नि साह्रो चित्त दुखेको छ 11 वर्षको बाबुले विदेशमा गएर गाउँदाखेरि होइन, मम्मीको लागि कस्तो भएको छ होला, त्यत्रो 4-5 महिनासम्म मम्मी छाडेर उहाँ गएर गाउँदाखेरि जसरो।
यो त दुःख मान्नुपर्ने कुरा होइन नि त, होइन?
हजुर हो नि र नि हजुर हजुर र नि होइन, मेरो पनि बाबु 11 वर्षको छ, अनि मलाई चित्त दुख्छ क्या।
सधैँभरि छोराछोरी, तपाईँको छोरा पनि त कहिलेकाहीँ सँगै नहुन सक्नुहुन्छ, यो त सबभन्दा खुसीको कुरा हो। ओहो,
अनि
यसरी चित्त दुखाउनु भन्दा पनि एकदमै हुन्छ नि, बाबुले चाहिँ यत्रो गरिरहेको छ, सधैँभरि सबैजनाका छोराछोरी सँगै बस्न सक्दैनन् होइन, केही यत्रो वर्ल्ड वाइड चर्चा भइरहेको छ भने यसमा त खुसी हुनुपर्छ।
हजुर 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 हजुर, त्यसमा र पनि म खुसी लागेको छु।
ओके, हस्, thank you so much तपाईँलाई।
हुन्छ, thank you, नमस्ते।
हजुरको नाम भनिदिनु न।
मेरो नाम सुमित अधिकारी।
सुमित अधिकारी है।
हजुर
हामी तपाईँलाई विशेष गरी प्रितम आचार्य चिन्नुहुन्छ?
हजुर, चिन्छु म, हाम्रो इटहरीको भाइ, गायक, बाल कलाकार।
अहिले चाहिँ हजुर बाल कलाकार होइन, अहिलेको लिटल हिरो, वर्ल्ड वाइड चर्चा परिचर्चा छ है सारेगामा।
हजुर हजुर,
अहिले चाहिँ प्रितम आचार्य भाइ चाहिँ सारेगामा पमा गएर चाहिँ त्यत्रो इन्डियाका प्रतिस्पर्धीहरूलाई पनि एकदमै राम्रो गाउँदो रहेछ है नेपालले भनेर त्यो तरिकाले चिनाइरहनु भएको छ, नेपाललाई रिप्रेजेन्ट गरेर जानुभएको छ, कस्तो लाग्छ तपाईँलाई?
धेरै अत्यन्त खुसी, अत्यन्त प्रफुल्ल। हाम्रो 11 वर्षको भाइले त्यत्रो ठुलो भनौँ त्यहाँ त अब 100 करोड मानिस भएको ठाउँमा हाम्रो एउटा सानो गाउँठाउँको भाइले गएर प्रतिस्पर्धा गर्नु हाम्रो लागि धेरै गौरवको कुरा हो होइन। भाइले यति मात्र होइन, अझै माथि नै पुग्नेछन् भन्ने आश लिएको छ। त्यसको लागि हामीले यहाँबाट के गर्नुपर्ने ती सहयोगहरू हामी अवश्य जुटाउने नै छौँ।
यहाँ चाहिँ सम्पूर्ण अफिसहरू खोलेर साथ सपोर्टको लागि पनि तयारी गरिसक्नु भएको छ।
हजुर
यो साथ सपोर्ट भोटिङ राउन्ड पुगिसकेपछि अझै व्यापक तरिकाले लाग्दै हुनुहुन्छ तपाईँहरू।
हजुर, एकदम एकदम बिल्कुल। हामी त्यसको लागि चाहिँ एकदम भाइलाई के कस्तो सहयोग गर्नुपर्छ आफ्नो तर्फबाट हामी सहयोग गर्न त एकदम तत्पर छौँ।
जस्तो इटहरीबाट त छँदै नै छ होइन, इटहरीभन्दा पनि अहिले चाहिँ नेपाली हिरो, 11 वर्षीय लिटल हिरो भनेर चिनिन्छ प्रितम आचार्यलाई र वर्ल्ड वाइड पनि छुट्टै चर्चा परिचर्चा छ।
हजुर हजुर हजुर,
हाम्रो दर्शकहरूलाई चाहिँ विशेष गरी तपाईँले केही म्यासेज दिनु, प्रितम आचार्यलाई चाहिँ साथ सपोर्ट गर्न चाहिँ के कस्ता साथ सपोर्ट गर्दा अझै प्रितम आचार्यले चाहिँ हामीले अगाडि बढाउन सक्छौँ?
सबैले आफ्नो क्षेत्रबाट अब के गर्न सकिन्छ साथ सहयोग गर्नुपऱ्यो अब नेपाल अधिराज्यभरिबाट, ताकि उसलाई देश विदेशमा छरिएका हाम्रा साथीभाइहरूले पनि उहाँलाई चाहिँ उहाँ एउटा सच्चा एउटा कलाकार हो होइन, त्यसको चाहिँ सही मूल्याङ्कन गराइदिएर उहाँ भोटिङ गरिदिनु पऱ्यो अथवा उच्च मूल्याङ्कन गर्नुपऱ्यो।
हस्, thank you so much तपाईँलाई समयको लागि।
Thank you.
तपाईँको नाम भन्नु न।
सुरेन्द्र थापा।
सुरेन्द्र थापा है। ठ्याक्कै हामी तपाईँ प्रितमको घर उतापट्टि, तपाईँको घर यतापट्टि, छिमेकी पनि हुनुहुन्छ।
हजुर, एकदम छिमेकी हो।
पहिला तपाईँले प्रितमलाई चिनेको कति भयो?
म त चिनेको त यहाँ आएदेखि हो, यहाँ 8-10 वर्ष भयो यहाँ हामी आएको, त्यहाँदेखि नै हामी अब छिमेकी भएर बसेका हो, त्यहाँदेखि चिनेको।
त्यहाँदेखिको प्रितम आचार्य आज सारेगामापाको स्टेजसम्म आइपुग्दाखेरि कस्तो महसुस हुँदो रहेछ?
एकदम खुसी। एक त मेरो छिमेकी, त्यहाँमाथि अब मेरो अब भाइ, मेरो छोराको अब साथी जस्तै हो होइन। अब उसले अब यो ठाउँमा पुग्दाखेरि हामीलाई बहुत हर्षित छौँ हामी। उसले आफ्नो मात्रै नाम नराखेर नेपालकै एउटा राष्ट्रकै नाम राख्ने जोस जाँगरले ऊ त्यहाँ पुगेको छ। एकदम हामी खुसी छौँ। र उसलाई हामीले एकपल्ट उहाँबाट फर्केर आउँदाखेरि यो टोलबाटै हामी गाडी लिएर हामी सिलगढीसम्म पुगेका थियौँ है। खुसी छौँ हामी, उसको उत्तरोत्तर प्रगतिको कामना अझै गर्दछौँ।
ओके, कति धेरैलाई थाहा छैन अझै पनि सारेगामापाको स्टेजबाट प्रितम आचार्यले देशलाई चिनाइरहनु भएको छ भन्ने कुराहरू, उहाँहरूलाई के भन्न चाहनुहुन्छ? तपाईँको एउटा सन्देश जाओस् न उहाँहरूलाई प्रितम आचार्यलाई आचार्य सपोर्टको लागि।
अब म के भन्न चाहन्छु भने हामी जस्ता सबै साथीभाइहरूले चिन्नेले जति चिनेका छौँ उहाँलाई, प्रितम भाइलाई सकेसम्म सेयर गरिदिनुपर्छ होइन। उसलाई जति उसको भोटमा आएको छ त्यो भोटमा उसले सोचेभन्दा बढी होस्। उसले के पनि अस्ति एउटा उसमा मैले हेरेको थिएँ, उसले के पनि भनेको थियो भने इन्डियामा यही कलाकारलाई कति लाख, 1.5 लाख, 2 लाख, 5 लाख भोट हुन्छ, हाम्रो नेपालमा त्यति हुन सक्दैन। यसमा मलाई दुःख लागेको छ। म मेरो आफ्नो व्यक्तिगत मात्रै नाम राख्न नचाहेर म एउटा राष्ट्रकै, एउटा मुलुककै एउटा इटहरीवासी भएर पनि एउटा म उच्च स्थान राख्न चाहन्छु।
त्यस हिसाबले म हिँडेको छु। मलाई जति सक्दो मेरा आफन्त चिनजान हुने दाजु बुवा आमा को सम्पूर्ण नेपालीले मलाई चाहिँ मेरो भोटमा चाहिँ भोट गरेर र मलाई सेयर गरिदिनु हुन म अनुरोध गर्छु भनौँ उसले होइन।
सम्पूर्ण नेपालीहरू।
र उसलाई म अब जो जति उसलाई चिन्नुहुन्छ, धेरैजनाले उसलाई चिन्छन्, किन मेरो बसाइ अहिले उदयपुर छ। उदयपुरको मेरो एकजना साथीभाइले पनि प्रितम आचार्य सारेगामा पधनिसा भन्नेमा चाहिँ हुनुहुँदो रहेछ भन्ने कुरा हुँदैन। उसको छोरी चाहिँ त्यो ठाउँमा पढ्ने भएकोले छोरीको माध्यमबाट उसले चिनेको रहेछन्, म पनि त्यहाँ सिक्छु, म पनि त्यहाँ गाउँछु गाना भन्ने रहर गर्नु भन्दाखेरि मेरो त छिमेकी पो त मेरो प्रितम त कसरी चिन्नु भन्दाखेरि मेरो छोरीको माध्यमबाट चिनेको भने कस्तो लाग्छ भने एकदम राम्रो लाग्छ। म उसको कार्यक्रम हेर्छु, बहुत मिठो स्वर छ, बहुत राम्रो छ। लगभग उसको चाहिँ अहिलेको उसको नतिजा हेर्दा र उसको अहिलेको के अरे यो कला प्रस्तुतिमा हेर्दाखेरि ऊ आउँछ नै भन्ने मैले चाहिँ सम्झेको छु भनेर उसले त्यो मेरो छिमेकी बहिनीले भनेको थिइन् होइन। ठिक छ, जसले उहाँलाई चिन्नुहुन्छ चिन्नेलाई चाहिँ सेयर गरिदिनु पऱ्यो होइन, उहाँलाई सपोर्टमा भोट गराइदिनु पऱ्यो र उहाँलाई चाहिँ एउटा यो राष्ट्रको एउटा गहना चाहिँ महसुस गरेर यो राष्ट्रकै एउटा मुलुककै एउटा सानो एउटा बाल कलाकार हो नि त ऊ त, चिनियोस् भन्ने चाहिँ म सोच्दछु।
हस् हस्, thank you so much.
धन्यवाद।
यति बेला कुराकानी गर्नको लागि एकदमै ह्यान्डसम ब्रदर हुनुहुन्छ मेरो अगाडि। यति बेला हामी इटहरीमा छौँ। इटहरी चोकभन्दा अलिकति भित्रपट्टि के होटेल हो तपाईँको?
The Buddha hotel.
The Buddha hotel. तपाईँ साउ यहाँको?
होइन, म्यानेजर हो।
ए म्यानेजर, ओके। के छ अनि आरामै हुनुहुन्छ नि? तपाईँको नाम पनि भनिदिनुहोस्।
आरामै छ। जीवन तिमिल्सिना।
जीवन तिमल्सिना है।
हजुर हजुर,
तपाईँले सारेगामाप लिटल च्याम्प कतिको हेर्नुहुन्छ?
हेर्छु अलिअलि।
हेर्नुहुन्छ?
हजुर।
मैले सारेगामाप भन्ने बित्तिकै के सोध्न लागेँ भन्ने कुरा पनि थाहा पाइसक्नु भयो होला सायद।
अँ, थाहा पाएँ।
भनिदिनु त के सोध्न लागेको छ मैले?
प्रितम आचार्यको अरे।
ओके, एकदम एक्ज्याक्ट राइट है। प्रितम आचार्यको विषयमा सोध्न लागिरहेको छु। कहिलेदेखि चिन्नुहुन्छ प्रितम आचार्यलाई?
भयो एक वर्षै जति।
एक वर्ष जति भयो है। यो सारेगामाप लिटल च्याम्पमा अगाडि भन्दा पनि, यो जानुभन्दा अगाडि पनि चिन्नुहुन्थ्यो उसलाई।
हजुर, यहीँ गाउँकै हो। चिन्थेँ।
कस्तो लाग्छ प्रितमको स्वर?
राम्रो, एकदमै राम्रो, एकदमै बेटर लाग्छ। नेपालमा मात्रै नभएर इन्डिया अब राम्रो लाग्छ जे होस्।
राम्रो लाग्छ है। एक ओके, हाम्रो एमएमएस इन्टरटेनमेन्ट हेर्ने दर्शकहरूलाई चाहिँ प्रितम आचार्यलाई अझै धेरै सपोर्ट गर्नु पऱ्यो भनेर केही म्यासेज दिनु न।
उहाँको चाहिँ स्वर अब सानै उमेरमा धेरै राम्रो छ है। उहाँलाई चाहिँ अगाडि बढ्न सबैजनाले सपोर्ट गर्नुपर्छ होइन, उहाँलाई त्यही हो।
ओके, भोलि तपाईँको होटेल छ, प्रितम आचार्य जितेर आइसकेपछि तपाईँको होटेलमा प्रितम आचार्यलाई खाना खुवाउनुहुन्छ?
मजाले खुवाउँछु।
एकदम मिठो है त? म आउँछु नि फेरि चेक गर्छु।
मिठो हुन्छ, चेक गर्नु।
स्योर?
स्योर।
ल ल, okay, thank you so much.
okay.
तपाईँको नाम भनिदिनु न।
मेरो नाम अम्बिका पौडेल।
अम्बिका पौडेल है। म फर्स्टमा यही सोध्छु तपाईँलाई, प्रितम आचार्यलाई चिन्नुहुन्छ?
चिन्छु।
कहाँदेखि चिन्नुभयो प्रितम भाइलाई?
जुन यो हाम्रो इटहरी सेन्टर प्लाजामा कार्यक्रम भएको थियो त्यहीँदेखि देखेको हो, सुनेको हो।
सुनेको है।
हजुर,
योभन्दा अगाडि पनि नेपालकै केही गायन रियालिटी सोमा पनि गइसक्नु भएको छ र अहिले चाहिँ थाहा छ कहाँ हुनुहुन्छ यति बेला?
सेन्टर प्लाजा इटहरी
होइन, अहिले चाहिँ कहाँ हुनुहुन्छ प्रितम भाइ? तपाईँले यहाँ सेन्टर प्लाजाबाट चाहिँ चिन्नुभयो क्या? यति बेला चाहिँ प्रितम भाइ कुन गायन रियालिटी सोमा हुनुहुन्छ थाहा छ?
इन्डिया।
इन्डियामा है, सारेगामापमा हुनुहुन्छ।
हजुर,
प्रितम भाइले गाएको हेर्नु भएको छ?
हेरेको छु।
टिभीमा हेर्नु भएको छ कि युट्युबमा?
युट्युब टिभीमा सबैतिर।
ए, छोड्नु भएको छैन त्यसो भए, धेरै सपोर्ट गर्नुहुन्छ है।
छैन। हजुर, एकदम राम्रो।
कस्तो लाग्छ बाबुले गाइरहँदाखेरि?
उहाँ यस्तो सानो उमेरमा यस्तो कला, यस्तो होइन स्मार्ट, जे होस् एकदम अनुशासित भलाद्मी, यस्तो एक्टिभिटी एकदम राम्रो छ उहाँको। यति सानो उमेरमा उहाँले यत्रो प्रतिभा देखाउनु भएको छ, त्यसमा एकदम राम्रो। म खुसी छु, गर्व छु।
एकदम।
यति एउटा आमाको एउटा छोराले यत्रो गर्व गर्दा सबै हामी आमा नै हौँ, हाम्रो छोरा छोरा हो, हामी एकदम गर्व गर्दछौँ।
प्रितम आचार्य भनेको इटहरीको मात्रै होइन, अब नेपालको विश्वको छोरा हो भनेर चिनाइसकेको छ उसले होइन।
हजुर हजुर हजुर।
ओके, हाम्रो दर्शकहरूलाई चाहिँ प्रितम आचार्यलाई अझै धेरै साथ सपोर्ट गर्नको लागि तपाईँले केही भनिदिनु न हाम्रो दर्शकहरूलाई।
उहाँलाई सबै दर्शकहरूले उहाँहरूलाई सपोर्ट गर्नुहोस्, भोट दिनुहोस्, जिताउनुहोस्, यही नै मेरो चाहना इच्छा छ।
हस्, thank you so much.
हस्।
दर्शकबिन, यति बेला हामी इटहरी चोकमा प्रितम आचार्यको कस्तो छ त यहाँ फ्यान फलोइङ, एकदमै वर्ल्ड वाइड चर्चा परिचर्चा कमाएको व्यक्तित्व, 11 वर्षीय बाल गायक जसले नेपालमा मात्रै नभएर वर्ल्ड वाइड तहल्का पिटिरहनु भएको छ सारेगामा पको त्यो मञ्चबाट। यति बेला एकजना व्यक्तित्व हुनुहुन्छ, उहाँ प्रितमसँग रिलेटिभ हुनुहुन्छ। हजुरको नाम भनिदिनु न।
मेरो नाम रामकुमार श्रेष्ठ हो।
हजुर
भाइ प्रितमलाई मैले कसरी जान्दछु भने कुनै एउटा पुस्तकको चाहिँ के अरे लोकार्पण कार्यक्रममा चाहिँ के अरे भाइलाई बोलाइएको थियो।
हजुर हजुर।
भाइ अर्को भाइको मलाई नाम थाहा भएन। प्रितम भाइको चाहिँ के अरे गीत हेरेर मलाई चाहिँ के अरे साह्रै खुसी लाग्यो र चाहिँ के अरे मैले के भने भने भाइलाई, तिम्रो भविष्य धेरै उज्जवल छ, तिमी मेहनत गर्दै जाऊ बाबु, तिमी भविष्यमा चाहिँ के अरे नेपालको एउटा ठुलै चाहिँ कलाकार हुन्छौ भनेर भनेको थिएँ। र मैले 500-500 रुपियाँ दुईवटा भाइलाई दिएर उत्साहित पनि गरेको थिएँ। नभन्दै आज के अरे भाइले निकै राम्रो चाहिँ के अरे प्रयोग गरिरहेका छन्। मलाई जहाँ तक लाग्छ उनी चाहिँ के अरे नेपालको एउटा चाहिँ के अरे अथवा यो हाम्रो के कार्यक्रम के हो, यो सारेगमको चाहिँ के अरे टपमा आउँछन् भन्ने मलाई आशा छ।
सारेगामापा लिटल
र हामीले गर्नुपर्ने सहयोग म अहिले पनि चाहिँ के अरे धेरै साथीहरूलाई यहाँ चोकमा बसेर धेरै साथीलाई म उ गरी पनि राखेको छु र सिकाउने उ गर्ने यसरी उ गर्ने के अरे सबै कुरो सिकाइरहेको छु। मलाई लाग्छ प्रितमले हेरी पनि राखेका छन्, फेसबुकमा एड छु र चाहिँ के अरे उनीले चाहिँ के अरे नेपाल तारा बनेर देखाउँछन् कि भन्ने आशा छ मलाई।
एकदमै तपाईँहरू जस्तो साथ सपोर्ट हुनुहुन्छ, तपाईँहरू जस्तो माया गर्ने मान्छे हुनुहुन्छ।
हजुर,
अहिले त वर्ल्ड नेपालका सबैजना लागि पर्नु भएको छ, पक्कै पनि त्यो कुरा त पुरै हुन्छ होला।
हो हो हो, त्यही त आशा छ मलाई। जहाँ तक उनी अहिले अब चाहिँ के अरे त्यहाँका कलाकारहरूले चाहिँ अँगालो मारेको देख्दा चाहिँ के अरे बोकेर त्यहाँ फेटा गुथाइदिएको देख्दाखेरि चाहिँ मलाई पुरा आशा छ भाइको भविष्य उज्जवल होस् भन्ने मेरो शुभकामना छ।
ओके, तपाईँसँग फेसबुकमा पनि टच हुनुहुँदो रहेछ प्रितम भाइ, प्रितमलाई केही सन्देश दिन चाहनुहुन्छ?
प्रितम भाइलाई अब म यही नै भन्छु कि समय समयमा चाहिँ के अरे नेपाली दाजुभाइहरूलाई सबैलाई अनुरोध गर्दै गर्ने र चाहिँ के अरे र हामी पनि चाहिँ के अरे यहाँ सबैलाई चाहिँ के अरे यसो चाहिँ मैले पनि उ गरिराखेको छु र भाइले पनि चाहिँ के अरे उ गर्दै चाहिँ के अरे अरूलाई पनि उत्साहित गर्दै गरून्।
ओके, हस्, thank you so much.
MMS Entertainment.